गर्भवतीको समयमा खान नहुने कुराहरू पनि त होलान्, त्यसको बारेमा जानौँ न डाक्टर साहब।
यो गर्भवतीको बेलामा यो यही कुरा खानै नहुने चाहिँ छैन। हेर्नु सन्दीपजी, अब खासमा हामीले भन्नुपर्दाखेरि एउटा यो हाम्रो मेवा जुन भन्छौँ नि, मेवा चाहिँ मेवामा एउटा पापेन भनेर एउटा तत्त्व हुन्छ, त्यसले चाहिँ तपाईँको हाम्रो पाठेघरको उसलाई चाहिँ ट्रिगर गर्छ कि त्यसले चाहिँ तपाईँको त्यसले स्टिमुलेट गर्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अर्ली तपाईँको व्यथा लाग्न सक्छ, बच्चा तपाईँले व्यथा लागेर बच्चा खेर जान सक्छ भन्ने एउटा चाहिँ त्यो तत्त्व छ।
हजुर।
अब अरू सामान्यतया त अब त नर्मल दाल भात तरकारी माछा मासु सबै जे पनि खान मिल्यो तपाईँको, जस एउटा चिल्लो चाप्लो अहिले आफ्नो नर्मल मान्छेले खानेकुरा चाहिँ खाने।
पहाडमा काम गर्दाखेरि पनि कति उचाल्न मिल्ला नमिल्ला, कति बोक्न भारी मिल्ला नमिल्ला, उकाली ओह्राली होला।
हजुर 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 हजुर
र सहरमा पनि अफिसियली काम गर्दाखेरि कस्तो पोजिसनमा बस्ने, अझ राम्रो गर्नको लागि त्यस्तो केही टेक्निकहरू हुन्छन्?
हजुर हजुर। अब यसमा चाहिँ भन्नुपर्दाखेरि अब सामान्यतया गर्भवती महिलाले चाहिँ अब अलि गह्रुङ्गो कामहरू उचाल्ने कामहरू गर्नु भएन। अब पोजिसन सुत्दाखेरि चाहिँ तपाईँको हामीले लेफ्ट लेटरल पोजिसन भन्छौँ, जुन बायाँतिर कोल्टे फेरेर सुत्ने भन्छौँ, त्यसले गर्दाखेरि फेरि उहाँहरूलाई अलिकति श्वास प्रश्वासमा पनि सजिलो हुन्छ तपाईँको। अनि तपाईँको सामान्यतया मान्छेहरू खुट्टाहरू झुन्ड्याएर बस्ने त्यसरी चाहिँ गर्नु भएन, त्यसले गर्दाखेरि तपाईँको खुट्टाहरू सुन्निने त्यस्तो चाहिँ हुनसक्छ है। होइन भने अब नेचरलले अब नर्मल कामहरू चाहिँ गर्न मिल्यो, एक्सर्साइजहरू हल्का फुल्का वाकिङमा जाने होइन। अब हाम्रो नेपालमा तपाईँको हेर्दाखेरि अलिअलि पेट लाग्यो ऊ लाग्यो, गर्भवती महिला पेट देखिन्छ भनेर हिँड्न खोज्दैनन्, तर त्यो चाहिँ राम्रो होइन, हिँड्नु चाहिँ पर्छ। त्यो भयो भने चाहिँ तपाईँको मुटुको लागि पनि राम्रो भयो तपाईँको।
राम्रो हुन्छ। अन्त्यमा चिकित्सकको तर्फबाट यो विषयमा यहाँको सुझाव तथा सल्लाह राख्न सक्नुहुनेछ।
यसमा भन्नुपर्दाखेरि अब हाम्रो नेपालमा चाहिँ धेरै जसो महिलाहरू चाहिँ तपाईँको गर्भवती भइसकेपछि मात्रै हस्पिटल आउनुहुन्छ। तर हामीले भन्नुपर्दाखेरि चाहिँ तपाईँको जब तपाईँले अब श्रीमान श्रीमतीले अब बच्चा राख्ने प्लान गरिसकेपछि त्यसपछि चाहिँ उहाँहरू त्योभन्दा अगाडि नै आएर डाक्टरसँग परामर्शहरू लिएर चाहिँ त्यसपछि बच्चा राख्दा चाहिँ राम्रो हुन्छ।
हजुर,
जसले गर्दा हामीहरूले चाहिँ बच्चा बस्नुभन्दा अगाडि 3 महिना र बच्चा बसेको 3 महिना फोलिक एसिड खान भन्छौँ हामीले। त्यो फोलिक एसिडको काम चाहिँ अघि मैले तपाईँलाई भनेकै थियो, आइसकेको छ।
अगाडि पनि आइसकेको छ।
जस्तै कि तपाईँको बर्थ न्युरल ट्युब डिफेक्ट भन्ने एउटा रोग एउटा हुनसक्छ, जसमा चाहिँ बर्थ डिफेक्ट हो, त्यसमा चाहिँ एउटा ब्रेनको र स्पाइनल कर्डको डिफेक्ट हुन्छ प्रायः जसो, त्यो चाहिँ हुनसक्छ। त्यसबाट बच्नलाई चाहिँ हामीले फोलिक एसिड दिन्छौँ। अरू अब सामान्य जाँचहरू अब नेपाल सरकारले ल्याएको अनुसार कति हप्तामा आउने भनेर उहाँहरूले भनिसक्नु भएको छ, अघि पनि मैले भने।
समग्रमा यहाँले भने जस्तै आजभोलिका महिला दिदीबहिनीहरू यो विषयमा जानकारै हुनुहुन्छ, सचेत पनि हुनुहुन्छ।
हजुर, जानकार। हजुर हजुर हजुर।
समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सन्दीपजी, र यस स्वास्थ्य दर्पण हेरिरहनुभएका सबैजनाहरूलाई हामी पनि धन्यवाद भन्छु र सन्दीपजीलाई पनि धन्यवाद।
धन्यवाद छ डाक्टर साहब।
हजुर।